नमस्कार, म सीता स्मृति आज फेरि पनि तपाईको माझमा उपस्थित भएको छु कृष्ण बजगाईंको कुकुर क शीर्षकको एउटा लघुकथाको साथमा। तपाईलाई आजको कृष्ण बजगाईंको कुकुर क शीर्षकको लघुकथा कस्तो लाग्छ? सुनिसके पछाडि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो युटुब च्यानल टीका स्मृति आँशुलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरेर साथ दिनुहोला। अब भने कृष्ण बजगाईंको कुकुर क शीर्षकको लघुकथा तपाईको माझमा राख्ने अनुमति चाहन्छु। प्राथमिक तहको वर्णमालाका अक्षरहरू आफू खुसी अर्थ्याएर पढाउन थालेपछि गन्जागोलको स्थिति सिर्जना भयो। त्यसपछि पठन पाठनमा एकरूपता ल्याउन सरकारले सबै राजनैतिक पार्टीका शिक्षक र भाषाविदहरूको बृहत भेला आयोजना गर्यो। कपुरी कमा पुरानो सत्ताको धङधङ्गी छ। भेलाका एक सहभागी एक क्रान्तिकारी भाषाविदले कुरा उठाए। अबदेखि कबाट कम्युनिस्ट भनेर पढाउनु पर्दछ। लेनिन कट दारी राखेका शिक्षकले भने, कम्युनिस्ट भन्दा काङ्ग्रेस पार्टी पहिला स्थापना भएको, कबाट काङ्ग्रेस भनेर पढाउनु पर्दछ। पीपी कोइराला जस्तो चस्मा लगाएका अर्का भाषाविदले तर्क राखे। एकजना कुर्ताधारीले कबाट कलम भनेर सिकाउनु पर्दछ भने, मिल्दैन, बिल्कुलै मिल्दैन। कलम त्यो पार्टीको झन्डामा छ, कसुवा त्यो हो पार्टीको चुनाव चिन्ह हो, कमलको त्यो नेताको नाम हो। कापी चुनाव चिन्ह लिएका ती नेताले चुनाव जितेका छन्। विभिन्न तर्क र विरोधले मर्यादा नाघेर होहल्लाको रूप लियो। लामो समयसम्म छलफल गर्दा पनि कुनै शब्दमा सहमति हुन सकिरहेको थिएन। अधिकांश प्रतिनिधि बिचरा कको नाममा उत्तेजित हुँदै केही प्रतिनिधिहरू मैले भनेकै हुनुपर्दछ भन्दै कुकुर जस्तै भुक्दै थिए। होहल्लाकै बीच माइन्युट गर्ने कर्मचारीले कबाट कुकुर पढाउँ हजुर भनेर प्रस्ताव राखे। वास्तवमा कुकुर कसैको नाता पर्दैन थियो। कुकुर शब्दमा सबैले सहमति जनाए। त्यसपछि के भयो? कथा सुनिरहेको ती बेलायती नागरिकले बिचैमा प्रश्न गरे। पढेलेखेका अधिकांश विद्यार्थीहरू बेरोजगार भई कुकुर जस्तै डुल्न थाले। काम खोज्न विदेशीकाहरू कुकुरले जस्तै नपाएको दुःख पाउन थाले। नेताहरू एक आपसमा कुकुर जस्तै झगडा गरिरहन्थे। केही नेता उच्च पदस्थ कर्मचारीहरू विदेशीका सामु कुकुरले जस्तै स्वामीभक्ति देखाउँदथे। सामान्य मानिसहरू कसैलाई गाली गर्नु पर्यो भने कुकुर शब्द प्रयोग गर्न थाले। सिप बेगरको कुकुर शिक्षा र कुकुर संस्कारले गर्दा म तपाईँको देशमा कुकुरको भन्दा पनि गए गुज्रेको जीवन भोग्न बाध्य छु। एकजना एनआरएनले आफ्नो राम कहानी सुनाउँदै थिए। अचानक तिनको जर्मन सेफर्ड कुकुर भुक्न थाले। अहिले प्रस्तुत गरेको थिएँ मैले कृष्ण बजगाईंको कुकुर क शीर्षकको लघुकथा। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिने प्रयास गर्नुहोला। फेरि पनि अर्को प्रस्तुतिको साथमा उपस्थित हुनेछु। अहिले भने म तपाईँबाट बिदा हुने अनुमति चाहन्छु। हाम्रो युटुब च्यानल टीका स्मृति आँसुलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर साथ दिन नभुल्नुहोला। अहिले भने म टीका स्मृति आँशु बिदा चाहन्छु। नमस्कार।